विकास गरेर हामी चाहिँ जान सक्छौँ र यसैभित्र अरू अनेक चाहिँ स्वास्थ्य सुविधाहरू विस्तार गर्ने बारेमा नगरको चाहिँ ध्यान दिनु पर्यो। सबै हाम्रो प्रपर्टी हो। त्यस्तै शिक्षा क्षेत्रमा भने सिद्धार्थ क्याम्पस यो हाम्रो नगरको मात्रै होइन, नगरको त एउटा गर्वको परियोजना नै हो, जसले अहिले अब क्युआर पनि पाइसक्यो होइन, पाइसक्यो। त्यसको लागि मैले अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई मैले बधाई पनि दिन्छु, धन्यवाद पनि दिन्छु। धेरै मेहनत पनि गर्नुभयो र त्यसको एउटा भवन बनाउने र अन्य चाहिँ पूर्वाधारहरू तयार गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। एउटा सामान्य चाहिँ एउटा हाम्रो मान्य संविधान सभाका सदस्यहरूले सुरु गर्नुभएको, त्यसलाई पछि पुरा गरियो। एउटा संरचना बन्दाखेरि त्यहाँ कम्ती नै आइसोलेसन त नत्र के हुन्थ्यो के हुन्थ्यो अन्त राख्न सक्थ्यौँ कि सक्दैनौँ। सजिलैसँग एउटा पहिले कोरोना के क्वारेन्टाइनको काम गर्यो, पछि त्यसले आइसोलेसन काम गर्यो भने संरचना चाहिँदो रहेछ भन्ने कुराको सन्देश हामीलाई त्यसलाई पनि दिएको छ। त्यसले गर्दा शिक्षामा हामीले यी कुराहरूलाई पनि हाम्रा यी हुन् भन्ने नोटिस गर्नुपर्छ। र अर्को अब हामी अगाडि कति कुरा उठिएको छ, अब नगरभित्र पर्याप्त चाहिँ विद्यालयहरू छन्, पर्याप्त चाहिँ चाहे तिनी सार्वजनिक हुन् वा चाहिँ सामुदायिक विद्यालयहरू छन्। अब यी विद्यालयहरूको मर्जको विषयलाई ठोस कार्यान्वयन गर्ने गरी हामी जाउँ, ताकि त्यसले चाहिँ क्वालिटीलाई पनि मद्दत पुर्याउँछ। किनभने मर्जसँग त्यहाँ चाहिँ गुणवत्ता पनि जोडिएको हुन्छ, साधन स्रोत हामीले पुर्याउन सक्छौँ। हरेक हिसाबले यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी नै अहिले पनि विशेष फोकस दिएर कार्यक्रम ल्याओस् भन्ने मैले चाहन्छु। र अर्को हाम्रो शिक्षामै जीपी मेमोरियल भन्ने हामीसँग अब सँगसँगै सुरु भएका जताकतै सुरु भए, योसित नाममा आएका बजेट आएका चाहिँ अर्घाखाँचीमा दुई दुईवटा सुरु भएका छन्, बर्दियामा सुरु भएका छन्, अन्यत्र पनि सुरु भयो। वास्तवमा यसको अत्तो पत्तो चाहिँ होइन, यो अहिले लाइनबाट प्रक्रियाबाट यो क्याबिनेटमा पुगेर चाहिँ रोकिया छ। कोरोनाले गर्दाखेरि एजेन्डै बन्न सकेका छैन। यो पनि एउटा प्राविधिक शिक्षामा हामीलाई, हाम्रो नगरलाई र जिल्लालाई नै एउटा कोसेढुङ्गा चाहिँ हुन्छ। त्यस कारण यसको पनि गरौँ। प्रदेशको हुन्छ। अर्को कृषि अगाडि कुरा गर्न हाम्रो चन्द्रकान्तजीले कुरा उठाउनुभयो कि सबै ल्याउनु सङ्कलन गर्नुभन्दा चाहिँ यो गरे भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा मान्य विश्रामजीले पनि राख्नुभयो कुरा। यो अहिले जुन कृषि उपज परियोजना बन्दैछ, वास्तवमा यो यहाँ कपिलवस्तुको बारङ्गाको मात्रै पनि होइन, कपिलवस्तुको मात्रै पनि होइन, यसले अब पहाडी सबै हाम्रो एउटा प्रदेशको एउटा महत्त्वपूर्ण कृषि उपज केन्द्रको रूपमै बन्दैछ र यो नगरको लागि पनि एउटा गेम चेन्जर परियोजनाभित्रै यो उपज केन्द्र बन्छ। त्यसलाई जतिसक्दो छिटो हामीले कार्यान्वयन गर्नु सबै नगरकै हातमा छ। त्यसलाई कार्यान्वयन लग्यौँ भने अब हामीलाई यस्ता यदि कहाँ लगेर राख्ने के गर्ने भन्ने कुराको त्यो चाहिँ सबै एकसाथमा समाधान हुन्छ। बरु समस्या के हो, त्यो तयार हुँदा हामीसम्म लैजाने चिज त्यहाँ हुन्छ कि हुन्न चिन्ताको विषय त्यो भन्छ। र अर्को हामी यो मायादेवी रङ्गशाला र बुद्ध रङ्गशाला, अब खेलकुद प्रयोगशाला पनि हामी खेलकुद पर्यटनलाई प्रदेश स्तरका कार्यक्रम आयोजना गर्नको लागि पनि यी दुईटा रङ्गशालाहरू पनि नगरभित्रका आफ्ना एउटा नोटिसभित्रका होस् र यसलाई अब केही आधारहरू तयार भएका छन्, त्यसलाई चाहिँ हामी अगाडि बढाउँ। र अर्को एउटा बस पार्क चाहिँ हामीलाई, किनभने यसलाई यहाँ गन्तव्य राखेर मान्छेलाई बारङ्गामा झारेर बारङ्गाबाट लुम्बिनी जाने, तिलोराकोट जाने अथवा नरपानी के सुपादुरानी जाने, आसपास चाहिँ सबै कपिलवस्तुभित्रका पनि घुम्ने गरी नगर बस भने टुरिस्ट बस प्लस यही नगरभित्र पनि नगर बस पनि चलाउनको लागि हामीले एउटा सानो चाहिँ भए पनि एउटा बस पार्कको कन्सेप्ट चाहिँ हामीलाई चाहिन्छ। त्यसलाई हामी अगाडि बढाउनुपर्छ। र अगाडि फोहोरको कुरा आयो, फोहोरको कुरा हेर्नुहोस्, फोहोर जति धेरै भयो विकास त्यति हुन्छ। फेरि एउटा कुरा भनौँ, फोहोरै आएन भने त्यहाँ फोहोर छैन भने विकास हुँदैन। तर त्यो फोहोर छ भनेर लथालिङ्ग फोहोर छोड्ने त होइन। हामी बारङ्गा नगरबाट फोहोर कति निस्किन्छ भने त्यसरी पनि बारङ्गा नगरको डेभलपमेन्ट कति भएको छ भन्ने कुरा चाहिँ नि आउँछ। र जति चाहिँ नि सहरी चाहिँ नि हुन्छ त्यति आर्थिक वृद्धि चाहिँ हुन्छ, त्यहाँ रोजगारी हुन्छ, त्यहाँ साधन स्रोत हुन्छ, सबै चिज चाहिँ त्यस यहाँ जोडिन्छ। भने फोहोरले पनि के पहिले पहिले के बिहा गर्दाखेरि धानको टौवा चाहिँ हेर्ने भन्ने थियो, त्यसले कति चाहिँ छ भने के छ भन्ने पनि टौवा थाहा हुन्छ। फोहोर कति निस्किन्छ।
बाणगङ्गा भने बाणगङ्गामा उत्पादन कति छ, कति उपभोग छ, त्यस कुरा पनि हेर्नुपर्छ। फोहोर महत्त्वपूर्ण कुरा हो र फोहोरलाई हामी मेयर साहब हामी लगायत हामी टिम गएका थियौँ यता पोखरा हुँदै घुम्दै हामी स्याङ्जा चाहिँ वालिङ नगरपालिकामा बस्यौँ। उहाँ बस्दाखेरि त्यहाँको मेयर साहबजीले खाँडजीले हामीलाई देखाउनु, मलाई त कति कमाइ भयो भन्नुहुन्थ्यो चाहिँ त्यो फोहोर सङ्कलन गर्दा चाहिँ ऊ भएन, लगानीको लागत लागेको होइन कि मलाई चाहिँ यति कमाइ भयो, यतिजनाले रोजगारी पाएका छन् भन्ने कुरा चाहिँ भन्नुहुन्थ्यो। त्यसमा रोजगारी पनि छ, आम्दानी पनि छ, सबै चिज फोहोरमा छ। 2008मा भने आजभन्दा 12 वर्ष अगाडि बम्बईकोले निकालेको फोहोरको मूल्य 65 करोड डलर, फोहोरको रको मात्रै, त्यसले गएर कति उद्योग चलाएको छ, कति रोजगारी गराएको छ, कति के गराएको छ भन्ने कुरा त्यो त अलग छ नि। त्यसको अर्थव्यवस्थामा कति चाहिँ योगदान छ त्यो धेरै अलि बढी नै धेरै ठुलो छ। तर र मात्रै गरेको 65 करोड डलरको चाहिँ गरेका थिए। अहिले चाहिँ जहाँ करुणा शङ्करी धारावी भन्ने एउटा सानो एरियामा बस्छन् हाम्रो अहिले कपिलधाम जत्रै पार्क होला, 10 लाख मान्छे बस्छ, कपिलधामभन्दा अलिक ठुलो छ, 10 लाख मान्छे बस्छन्। ती 10 लाख मान्छेले फोहोर सङ्कलन गर्छन् धारावीमा बसेर। अनि हामीले बाणगङ्गा नगरलाई त्यसलाई रिसाइक्लिङ चाहिँ गरियो भने नगरको भित्रको सुन्दरता पनि उत्तिकै हुन्छ र त्यसले अर्थव्यवस्थाले महत्त्वपूर्ण चाहिँ टेवा पुर्याउँछ। त्यसले गर्दा फोहोर डम्पिङको नोटिसमा छ नगरको, नभएको होइन। अब यो 1-2 वर्षदेखि नै नगरले महसुस नगरेको होइन, तर त्यसलाई चाहिँ अब हामी ठोस कार्यान्वयनको दिशामा अगाडि बढौँ। र अब हामीले एउटा औद्योगिक ग्रामको पनि कुरा उठेको छ, यसलाई प्रदेशले यसलाई ढलवाडमा सामान्य नक्साङ्कन गरेर खन्त कति 13 बिघा 14 बिघा कति छ, सानो भए पनि त्यसले चाहिँ साना उद्योगहरूलाई मलाई लाग्छ त्यो अहिले त्यति पनि बनाउन सकियो भने त्यो महत्त्वपूर्ण हुन्छ। डिपिआर बनेर अस्ति चाहिँ हामी वडा नम्बर 9 का अध्यक्ष पनि जानुभएको थियो। मेयर साहबलाई पनि तपाईँहरूको आउनु आउनु बेला आउनु सक्नु भएन भन्नुहुन्थ्यो। उद्योग पर्यटन उद्योग मन्त्रालयमा सानो चाहिँ त्यसको समीक्षा गोष्ठी थियो। औद्योगिक ग्राम पनि एक कदम अगाडि बढेको छ, यसलाई छिटो कार्यान्वयन गर्ने गरौँ। र अर्को एउटा जनरल इन्फर्मेसन सिस्टम नगरभित्रको असाध्यै महत्त्वपूर्ण कुरा हो, त्यो चाहियो। अगाडि नापी भन्नुहुन्थ्यो, नापी त्यहाँ अटोमेटिक त्यसैभित्र पर्छ। मेयर साहबले त्यसलाई नापी गराउने किताकाट भन्नुहुन्थ्यो। मैले त्यो त्यति अपूर्ण थियो, त्यो 30 लाख पैसाले पुग्दै पुग्दैन, रोक्नुहोस् भनेर मैले भीष्मजीलाई भनेको थिएँ, किनभने अन्त नगरको हेरेको थिएँ। त्यो भएपछि हामीलाई केही पनि चाहिँदैन, अपडेट त त्यसलाई गरिराख्नु पर्यो। फल्नाको घर कहाँ हो, रविलाल पोखरेलको घर कहाँ हो भने मान्छे हेर्छ, कसैलाई कोही नसोधिकन गाडीले रविलाल पोखरेल कहाँ घर पुर्याइदिन्छ। देखि लिएर हामीसँग नगरमा के चिज खोज्छ कहीँ पनि जानु पर्दैन, घरै बसेर हुन्छ। कसैका जग्गा चौकीलाई सिफारिस गर्न आउनु पर्यो, उसको घर बनाउनु पर्यो, हरेक चिजलाई त्यो हुन्छ। त्योलाई एकदम प्राथमिकता साथ चाहिँ फोहोर गर्नु गर्नु होइन, त्यो कुरालाई चाहिँ नि बाणगङ्गाजीको नगरले राख्नै पर्छ। त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले कम्प्लिट हुने गरी राख्नु। र अर्को हामीलाई हुन्छ अब यो नोटिसमा बाणगङ्गामा अब कृषि भन्छौँ, कृषि भन्दा बित्तिकै सिँचाइ त अभिन्न अङ्ग हो, बिना सिँचाइको कृषि हुनै सक्दैन। र त्यसको लागि प्रमुख आधार जलाधार भनेको हाम्रो बाणगङ्गामा हो। र यसलाई अब परार साल पनि बजेट राख्यो प्रदेशले, पोहोर साल पनि राखेको थियो। अब त्यो एउटा मात्रै शाखा, एकजना मान्छे, त्यो कहीँ गए पनि उसलाई त्यति आइडिया पनि दिन्थ्यो, त्यो गर्न सकेन, केही पनि मान्छे अहिले छैन त्यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा। यो बाणगङ्गाको हाइड्याम हाम्रो लागि धेरै ठुलो कोसे ढुङ्गा हुन्छ, किनभने पाबरा दोमिल्लामा चाहिँ हाइड्याम राखियो भने त्यो पानी त सबै चाहिँ हामीलाई हिउँद मात्रै बाणगङ्गामा के के पानी बगाउन सकिन्छ। त्यसको लागि नगरको पनि ध्यान आकर्षण चाहिँ हुनु पर्यो। र अर्को हामीले यहाँ चाहिँ सबै जल भण्डारहरू चाहिँ अरू तल पानी तान्ने कुरा छोड्नुहोस् कम्प्लिटली, यहीँनिर कप्रियामा पोहोर साल सानो एउटा चाहिँ पानी चाहिँ गरियो, त्यो नमुना छ, त्यही नमुना अनुसार हेरेर वडा नम्बर 2 को कप्रियामा सानो मलाई लाग्छ 3-4 लाख 5 लाख रुपियाँ कति खर्च भयो होला, वडा अध्यक्षज्यूलाई थाहा छ होइन, 5 लाख रुपियाँ। त्यो 5 लाख त्यस्ता ठाउँमा हामी सबै चाहिँ पानी ब्लक, बर्खाको पानी यदि ब्लक गरियो भने रिचार्ज पनि हुन्छ र त्यो पानी हामी सिँचाइमा लगाउँदाखेरि तलको भन्दा त्यो एकदम उब्जनी फर्टाइल पनि हुन्छ त्यो पानी, र त्यसपछि त्यसले वातावरण मैत्री पनि बनाउँछ, जलखेती अथवा माछा पनि गर्न सकिन्छ। त्यसले गर्दा पानीमा हामी अब तल जमिनबाट तान्ने भन्दा पनि जमिन माथिकै सर्फेस पानीलाई कसरी कहाँ कहाँ चाहिँ राख्न सकिन्छ पानीको चाहिँ लाई नगरमा त्यसको लागि बढी चाहिँ फोकस गरेर हामीसँग थुप्रै त्यस्ता ठाउँहरू छन् मैले देखिरहेको छु जहाँ हामी पानी सानो लगानीमा पानी चाहिँ गराउन सक्छौँ।
बोरिङ गऱ्यो भने त्यसले कन्टिन्यू चाहिँ ऊर्जा पनि बचिरहेको हुन्छ, तल सुक्दै जान्छ। हरेक ठाउँको अब साना चाहिँ यही उसमा बोर्डिङ चाहिँ यो भेलगैयामा चाहिँ छ, अब के के चाहिँ त्यहाँ 10-20 हजार 50 हजार रुपियाँ दिने त्यो त्यत्तिकै बसिरहेको छ। अब हामीलाई चाहिँ अब बिजुली बिल बुझ्दैन, बिजुली बिल नतिरेपछि अनि बन्द भयो, सिद्धियो, त्यहाँ रुगडो भयो, कसले के चोरेर लान्छ, त्यस्तो भएको छ। त्यसलाई ध्यान दिउँ। र अर्को अगाडि हाम्रो उहाँले भनिरहेको थियो सार्वजनिक जग्गा वास्तवमा नगरको एउटा महत्त्वपूर्ण कार्यक्रमभित्र पोहोर साल पनि आएको थियो छ। त्यसलाई अलिक कार्यान्वयनको दिशामा सार्वजनिक जमिनलाई चाहिँ हामीले अब नालाहरू जुन विश्रामजीले भन्नुभयो, आज त हामीसँग चाहिँ सबै खुला जस्तै छ, भोलि चाहिँ यहाँ सबै चाहिँ घर बनेर 10 वर्ष जाँदा त ढल कहाँ लगेर हाल्ने, ढल हाल्ने ठाउँै हुन्न र कहीँ गाडी घुमाउने ठाउँ पनि हुँदैन, केही पनि हुँदैन। त्यसले गर्दा कम्तीमा 20 वर्षको प्लानभित्र चाहिँ राख्नको लागि अहिले नै हामीले सार्वजनिक जमिन भएन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसर्थ सार्वजनिक जमिन असाध्यै महत्त्वपूर्ण छ र यो जहाँ चाहिँ यो गरेको छ त्यसलाई कम्तीमा पनि हामीले कति निकाल्न सकिन्छ सार्वजनिक जमिनलाई संरक्षण गर्ने कुरामा नगरको चाहिँ फोकस चाहिँ होस्। र अगाडि एउटा ल्याबको सन्दर्भमा आएको थियो, हामीले बारङ्गा ल्याबमा ल्याब चाहिँ राख्नलाई उक्टामा भूतपूर्व खानेपानीमा चाहिँ प्रदेशको ल्याब बनिरहेको छ प्रदेश स्तरको, भनेपछि त्यसलाई बारङ्गा नगरले चाहिँ केही गर्नु पर्दैन, त्यसलाई नोटिसमा राखेर हामीलाई चाहिँ राखे हुन्छ। त्यो चाहिँ प्रदेश स्तरकै ल्याब, 5 नम्बर प्रदेशको खानेपानीको ल्याब मलाई लाग्छ त्यो बनिरहेको छ, त्यो अब
खानेपानी।
खानेपानीको र पानी र प्रदेशले उज्यालो प्रदेशको नारा ल्याएको छ। 3 वर्षभित्रमा कम्प्लिटली प्रत्येक घरमा कुनै न कुनै अब जहाँ पुर्याउन सकिन त्यहाँ सोलर, अहिले पोहोर साल पनि थियो, अहिले पनि छ, सोलर पुर्याएर भए पनि उज्यालो प्रदेशमा हरेक घरमा बिजुली बत्ती चाहिँ नि बल्ने, चाहे त्यो सोलरबाट होस् वा चाहिँ नि बिजुलीबाट होस्, उज्यालो प्रदेश कार्यक्रम छ। त्यसले गर्दा हामीले यसलाई त्यति चाहिँ नगरले ध्यान दिनु पर्दैन। र अर्को एक घर एक धारा पोहोर सालकै एउटा सङ्कल्प प्रस्ताव पारित गरेको छ, त्यसले गर्दा एक घर एक धारा छ। त्यसलाई मलाई लाग्छ हाम्रो अब थुप्रै बारङ्गाका करिब करिब सबै चाहिँ नि वडामा र कोही वडामा धेरै चाहिँ नि वडा पनि बन्दै पनि छन्। अगाडि अहिले फोहोरको कुरामा आयो, हामीसँग अहिले पनि अब मलको यद्यपि मल चाहिँ हिजो मान्य मन्त्रीले चाहिँ भाषण गर्नुभएको थियो कि 1,50,000 मेट्रिक टन बाटोमा आइरहेछ भनेर, तर पनि त्यो मल आए पनि हामीले यसलाई अर्ग्यानिक चाहिँ क्रमशः चाहिँ लिएर जानको लागि पनि हामीले जैविक मल पनि बनाउनलाई हामीसँग धेरै यहाँबाट निस्किने फोहोरहरू, तरकारीको फोहोरहरूदेखि घरबाट निस्किने मलमा प्रयोग गर्न सकिनेदेखि लिएर हाम्रा यो सामुदायिक वनहरूका झारपातहरूबाट आयो। यसमा हाम्रो नगरले मात्रै दिए जग्गा मात्रै व्यवस्थापन गर्ने यो निजी क्षेत्रले चाहिँ गर्न चाहिँ तयार छन्। त्यस कारण योतिर पनि नीति तथा कार्यक्रममा चाहिँ आओस्। र प्रदेशले सङ्घले पनि चक्लाबन्दीलाई अहिले जोड दिएको छ, चक्लाबन्दीलाई चाहिँ प्रायोरिटी पनि दिएको छ। चक्लाबन्दी गर्नको लागि चाहिँ जग्गा यदि कसैले जोड्छ भने त्यसलाई चाहिँ रजिस्ट्रेसन फी निःशुल्क गरिदिएको छ। चक्लाबन्दी गरेर चाहिँ निश्चित बिघा चक्लाबन्दी गरेपछि त्यहाँ यन्त्र उपकरण दिने कुरा, कोही अरू चाहिँ मल बिउ दुनियाँ चिज दिने कुरा छ। तर त्यसबाट चाहिँ हामीले नगर चाहिँ वासीहरूले चाहिँ फाइदा दिन सक्नु पर्यो। र चक्लाबन्दीको यो सङ्घको पनि एकदम कृषिमा चक्लाबन्दीलाई फोकस छ र प्रदेशको पनि छ। र चक्लाबन्दी पनि कसरी कुन बेला चक्लाबन्दी चाहिँ गर्ने हो भने त्यसको लागि तिनीहरूलाई पर्याप्त चाहिँ आर्थिक भौतिक सहयोग प्रदेश र सङ्घीय सरकारले गर्ने कार्यक्रम भएको हुनाले यसलाई पनि अझै उसमा जाउँ, अझै चाहिँ नगरले ठोस योजना साथ चाहिँ वडा अध्यक्षज्यूहरूले, खास गरी वडा अध्यक्षहरूले मैले के के वडा अध्यक्षहरूलाई खोज्नुहोस् जग्गा चाहिँ पाउँछ भने भनि पनि रहेको छु, त्यसलाई गरौँ। र अर्को अहिले नयाँ कार्यक्रम वनलाई कृषिसँग जोड्ने भन्ने कार्यक्रम छ, यो पनि अब त्यत्तिकै महत्त्वपूर्ण कार्यक्रम छ। हामीसँग खाली जमिन चाहिँ भएका ठाउँमा यही बारङ्गा नदी चाहिँ किनारपट्टि पनि जमिन चाहिँ हेर्ने हो भने त्यो पर्याप्त मात्रा मलाई लाग्छ त्यहाँ सयौँ बिघा जमिनहरू छ। त्यसलाई हामीले कसरी हुन्छ एकातिर नगरको आम्दानी बढ्ने, रोजगारी हुने, उत्पादन बढ्ने, सबैतिर काम हुन्छ। यो हामीसँग रहेका चाहिँ सामुदायिक वनहरूभित्र रहेका र अरू सार्वजनिक चाहिँ नदी विकासका जग्गाहरूलाई उत्पादनको काममा जोड्नेलाई त्यत्तिकै चाहिँ महत्त्व दिउँ। र अर्को ल्याउनु भएको नीति कार्यक्रममा एउटा हामीले जुन बुद्ध पार्क चाहिँ बनाउने भन्दा बारङ्गा नदीको चाहिँ खास गरी धनेशपुरलाई केन्द्रबिन्दु मानेर वडा नम्बर 5, वडा नम्बर 8, 7 सबैको त्यो एरियालाई एउटा चाहिँ पार्क चाहिँ बनाउने जुन कन्सेप्ट छ, त्यो कन्सेप्टमा सामान्य प्रारम्भिक चाहिँ नि सर्वेको काम चाहिँ हाम्रो सङ्घीय पर्यटन मन्त्रालयले चाहिँ गरिरहेको छ। त्यसको डिपिआर बनाइदिने, मास्टर प्लान बनाइदिने, त्यसपछि डिपिआर बनाउने काम, त्यसलाई पनि नगरले आफ्नो ओनरसिप लिएर त्यसलाई अगाडि चाहिँ बढाउनुपर्छ। त्यसले चाहिँ धेरै ठुलो चाहिँ चेन्ज ल्याउन सक्छ, हामीले भनेअनुसार त्यसलाई गर्न सक्यौँ भने। अर्को हाम्रो राजापानी, कपिलधाम, मधुवन धाम र नन्दनगर, यी एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हुन्छ। र मान्य सांसद विश्रामजीले भनेको कुरा मैले त धेरैचोटि लेख्दै पनि आएको छु। बुटोल भैरहवामा 60वटा बाटो अहिले विस्तार हुन्छ, 60वटा मन्दिर त्यहाँ खेर गए। पहिले त यति राम्रो मन्दिर थिए, बुटोल भैरवा सडकमा घर अगाडि मान्छेले बनाएका। अब मन्दिर घर घर बनाउने होइन, एक ठाउँ चाहिँ बनाउने, पूजा गर्न जान पऱ्यो नि अलिकति पर। यहाँ भन्छ सुपाचार्यले बनाएको छ, यता के बनाएको छ, जङ्गल त्यो ठाउँ चाहिँ त्यो वास्तवमा भने त्यसले कुरूपता ल्याउँछ पछि, ती सबै हामीले भत्काउनु पर्ने हुन्छ। त्यस कारण जहाँ चाहिँ बनाउने हो चाहिँ कपिल धाम, मधुवन धाम, त्यत्रा चाहिँ धाम छन् भने कति ठाउँ चाहियो? बिहानै चाहिँ धाम गर्ने मान्छे, तीर्थ गर्ने मान्छे सबै ठाउँ त्यही हो। 10 ठाउँ बनाउने त्यही नभित्र मन्दिर भनेको त चिटिक होइन, टोल टोलमा बनाएको छ, सरसफाइ छैन, फुलबारी छैन, कहीँ गएर भित्र गएर बस्ने ठाउँ छैन। त्यस्ता मन्दिर जस्ता आनन्दसित चाहिँ बस्ने, खेल्ने, घुम्ने चाहिँ ठाउँ होस्, त्यस किसिमले बनाउनलाई यसलाई निरुत्साहित गरौँ। मान्छे चन्दा दिने त्यहीँ गएर चन्दा हाले भयो भने कसैले मन्दिर बनाउँछु भने एउटा विशाल चाहिँ संरचना बनाउँदाखेरि जत्नबाट नै आएर चाहिँ हेर्छन्। यहाँ बनाएको छ फ्याट्ट चाहिँ यता दुईवटा टिनका पाता लगाइदिएको छ, मन्दिर जस्तो चाहिँ देखाइदिएको छ। त्यस्तो कुरालाई नगर्दा राम्रो हुन्छ। र यिनै अब धेरै लामो चाहिँ नगरौँ, अब अझै चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। बारङ्गा नगर वास्तवमा चाहिँ सांस्कृतिक हिसाबले हामीसँग जुन थारू संस्कृति, मगर संस्कृति छ र यो संस्कृतिलाई यसको व्यापार गर्ने अन्तर्राष्ट्रिय चाहिँ हाम्रो एयरपोर्ट लुम्बिनी र यो हाम्रो यहाँको संस्कृतिलाई यसलाई जोडेर यो संस्कृतिको व्यापार गर्नको लागि हामीले यो खास गरी थारू, मगर, गुरुङ लगायतको जुन जनजातिहरूको जुन संस्कृति छ, यो संस्कृतिसँगलाई पनि हामीले मुख्य एउटा व्यापारको वस्तु बनाउनु पर्ने स्थिति छ। त्यसले चाहिँ हामीलाई पर्यटन ल्याउनलाई, पर्यटन यत्तिकै चाहिँ आउँदैन, संस्कृतिलाई पर्यटन तान्ने धेरै महत्त्वपूर्ण आधार हो र त्यसले यहाँ बसाइ लम्ब्याउने, हाम्रो चाहिँ आय आर्जन वृद्धि गर्ने हुन्छ। चारमा भन्ने हो भने बारङ्गा नगर वास्तवमा चाहिँ हामीले प्रदेशको अहिले पनि बजेटका हिसाबले अब दोस्रो तेस्रो बजेट चाहिँ बजेट चलाउने नगर हुन्छ भने यो लुम्बिनीसँग, एयरपोर्टसँग, तिलौराकोटसँग र महत्त्वपूर्ण व्यापारिक केन्द्र बुटोल भैरवासँग, अन्तर्राष्ट्रिय सीमासँग धेरै यो रणनीतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थानमा चाहिँ अवस्थित छ। महेन्द्र राजमार्गले चिरेर गएको र हाम्रो अब सडक सञ्जाल पनि मोटामोटी हामीले अब पूर्व चाहिँ लखनचौकदेखिको यो बाटोदेखि कोइली बनगाईको चाहिँ सम्मका यी जुन सडक सञ्जालहरू छन् र पूर्व पश्चिमका हाम्रा सडक सञ्जाल छन्, वास्तवमा यसका स्तर उन्नति गर्ने हो भने अब धेरै कुनै तनाव पनि छैन। यिनै बाटाहरूको रिपेयर मेन्टेन र स्तर उन्नति गर्ने हो भने सडक सञ्जालले पनि कम्प्लिट जोडिएको छ। र अब हामीले चाकर चौडा चाहिँ सडकलाई ढोरपाटन बाटोसम्म, भक्तपुरसम्म लान सक्यौँ भने उत्तरी पहाडी सञ्जालसँग पनि यो धेरै महत्त्वपूर्ण, यहाँबाट जहाँ पनि जान सकिने, जहाँबाट पनि यहाँ आउन सकिने, पहाडतिरबाट हाइवे मात्रै होइन पहाडी रोडबाट पनि आउन सकिने एउटा महत्त्वपूर्ण चाहिँ सञ्जाल छ। र नगरवासीहरू पनि पोहोर साल परार साल हाम्रो नगर प्रदेशका सबै नगरभन्दा बढी जनसहभागिता भएको नगर, अनि यो एउटा गर्वको विषय भने त्यसले विकासप्रति कति चासो छ भन्ने कुराको एउटा मापन गर्ने चाहिँ आधार पनि हो। यो धेरै चाहिँ महत्त्वपूर्ण छ। त्यही साथसाथै हामी अब सिङ्गो नगर, यहाँका चाहिँ नगर पार्टीहरू, यहाँको चाहिँ मुख्य राजनीतिक दलहरू, हामी जनप्रतिनिधिहरू सबै एकसाथ एउटै टिम स्पिरिटमा ठ्याक्कै बारङ्गा नगर यहाँ पुग्ने हो भन्ने चाहिँ प्लानसहित चाहिँ हामी गयो भने मलाई लाग्छ बारङ्गा नगरले लक्ष्यमा पुग्नको लागि अथवा यहाँको जनताको जीवनस्तरलाई माथि उठाउनको लागि हामीलाई धेरै लामो समय कुर्नुपर्ने र धेरै प्रतीक्षा गर्नुपर्ने छैन। हाम्रै केही वर्षभित्रैमै, दशक पनि होइन, केही वर्षभित्रमा बारङ्गामा आमूल परिवर्तन गरेर एउटा नयाँ रूप रङ्ग र एउटा आधुनिक बारङ्गा, एउटा समृद्ध बारङ्गा, सूची बारङ्गावासी चाहिँ बनाउन सक्ने आधार छ। त्यसैमा सबै एकसाथ लागौँ र हामीलाई।
बाणगङ्गाको विकासको एकताको सूत्रले यहाँका राजनीतिक दललाई बाँध्न सक्नुपर्छ। जसरी अहिले सम्पूर्ण राजनीतिक दलहरूलाई हाम्रो राष्ट्र कालापानी लिम्पियाधुराले एक साथमा बाँड्यो र हिजो हामीले शङ्का गरेका, अनेक ढङ्गले गाली गरेका चाहिँ मान्छेहरू पनि ठ्याक्कै चाहिँ अहिले आएर चाहिँ प्रशंसाको पात्र बन्ने गरी चाहिँ राष्ट्रलाई एकजुट बाँध्यो। त्यस्तै अब यहाँ हामी त राष्ट्रियता छैन, हामीसँग बाणगङ्गाको विकास, बाणगङ्गाको समृद्धिको लागि यो नै एउटा एकताको सूत्र भएर राजनीतिक दलहरू सबै जनप्रतिनिधिहरू एकसाथमा मिलेर अगाडि बढौँ र यसमा महत्त्वपूर्ण भूमिका नगरका जाने सम्पूर्ण कर्मचारी अथवा थायी सरकारका प्रतिनिधिहरूको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। मुस्कानसहितको सेवा, एउटा समर्पणसहितको सेवा दिनको लागि चाहिँ तपाईँहरू पनि तयार हुनुहोस् र एकसाथ लाग्नु भन्दै म पुनः नगरपालिकालाई यो कार्यक्रम आयोजना गरेर आफ्ना केही सुझाव राख्ने अवसर प्रदान गरेकोमा धन्यवादसहित भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। माननीय।